तर हैसियत त हेर्नुहोस् न, राजा यहाँ फाइल साइन गर्दैछ, छेउमा रामचन्द्र पौडेल महामहिम नेपालको राष्ट्रपति सेक्युरिटी गार्ड जस्तो यसरी उभिएका छन्।
कतारको मौसुफलाई नेपालमा स्वागत छ भन्दै गर्दा शब्द यिनीहरूले राख्दै गर्दा यिनीहरूको मन कामेन, मुटु कामेन।
त्यो कामेको छ र कता कता नेपालमा राजसंस्था फर्किने सम्भावना मौसुफ सरकारलाई स्वागत छ भनेछ क्या, कतारको मौसुफ महाराज स्वागत छ भनेछ। हिजोको दिन नेपालका राजालाई पनि मौसुफै भनिन्थ्यो। चुनौती दिन चाहन्छु नेपालका राजनीतिक दल र नेताहरूलाई, अब कुनै राजावादी आन्दोलन नगरिकन तपाईँहरू नै ठुलो दल हुनुहुन्छ, तपाईँहरू क्याडर बेसका कार्यकर्ताहरू छन्, राजा ल्याउने बाटो तपाईँहरू नै अब तय गरिदिनु। राजावादी आन्दोलन गर्ने हामी जस्तो योद्धाहरूलाई अब दुःख दिने काम नगर्नुहोस्। राजा वीरेन्द्रको भिडियो फुटेज छ, सडकमा लिन आएको छ हाम्रो राजालाई त्यहाँका राष्ट्रपतिले। यिनीहरू जाँदाखेरि अहिलेको महामहिमहरू जाँदाखेरि त कुकुरले पनि स्वागत गर्न आएको छैन। यदि यही फरक छ राजा र अहिलेका राष्ट्रपतिहरू। देशको स्वाभिमानभन्दा ठुलो तपाईँ हाम्रो आत्मसम्मान पनि हुँदैन। देशको स्वाभिमान बढेपछि तपाईँ हाम्रो आत्मसम्मान माथि बढ्छ, सान मान इज्जत बढ्छ। आफ्नो देश बाँझो राखेर खाडी मुलुकमा मजदुरी गर्न आए, भिख माग्नेहरू आए भन्छन् विदेशमा नेपाललाई।
राजालाई पनि त्यो भिडियो हेर्दाखेरि त कता कता मनमा सुइरा हान्छ होला है, त्यो स्वागत सत्कार, त्यो अगुवा पछुवा।
हान्दैन त आफूले बनाएको देश, आफ्नो परिवारको त्याग तपस्या बलिदान भएको देशमा आफूले छेउमा बस्नु परेको छ। देशद्रोही, गद्दार, राष्ट्रघाती, भ्रष्टाचारी, हत्यारा शासन गरेको छ।
आफ्नै शब्द युज गरेर विदेशी पाहुनालाई स्वागत गर्दैछन् एयरपोर्ट झिरी झट्ट हुँदाखेरि त लास्टै हुन्छ।
मन त कटक्क खान्छ यार, यो एकदमै सेन्टिमेन्ट प्रश्न सोध्नुभयो, म पनि अलिकति भावुक बने। एमाले र रासोपा त चौथो र पाँचौँको लागि लड्छन्। विगत 7वटा 8वटा चुनावदेखि विजेता बन्दै आएका सुभाष नेमाङ उनी बित्न पाएका छैनन्। उनकै छोरालाई त्यहाँ खडा गरेपछि त्यो क्षेत्रका एमालेको क्याडर बेसका कार्यकर्ताहरूले, नेताहरूले अब पनि सुवानलाई नै भोट हाल्यो भने उसको त जुनै नै सकिन्छ, 100 वर्ष पुग्छ मर्छ, देशको लागि प्रतिनिधित्व गर्न पाउँदैन उसले। त्यो भएर एमालेबाटै सबैभन्दा ठुलो विद्रोह हुँदैछ, त्यसकारण सुवान हार्दैछ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। आज पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जसरी कतारका मौसुफ राजा अहिले नेपालको भ्रमणमा छन् र विभिन्न सन्धि सम्झौताहरूको कुरा पनि आइरहेको छ, विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहन्छौँ र अर्कोतर्फ इलामको उपनिर्वाचनको विषयमा पनि केन्द्रित रहन्छौँ। हामीसँग कुराकानी गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राजजी, एकदम आराम छु, उत्साही छु।
के छ, आराम हुनुहुन्छ? धेरै ज्योतिषहरूले 81 सालमा राजा आउँछन् आउँछन् भन्दै गर्दाखेरि कतारका राजा नेपाल आए भनेर हिजो टोल बनाइरहेको छ। कतारको राजालाई नेपालमा स्वागत पनि गरियो, यो भ्रमणलाई कसरी लिनु भएको छ?
होइन, राजाले बनाएको देशमा अर्को देशको राजालाई भव्य स्वागत गर्यो, त्यसको लागि नेपाल सरकारलाई, प्रचण्ड सरकारलाई म पनि धन्यवाद दिन्छु। किनकि राजाको हैसियत के हो भन्ने कुरो हिजो प्रचण्डले थाहा पायो होला नि। तपाईँको हेर्नुहोस् न, हाम्रो देशमा आएको हो नि कतारका राजा, होइन? तर नेपालका राष्ट्रपति सेक्युरिटी गार्ड जस्तो छेउमा उभिएको फोटो त सार्वजनिक छ नि, बिचमा सेक्युरिटी गार्ड जस्तो उभिएको राजा राजा नै हो। त्यसकारण यो देशमा राजा चाहिन्छ भनेर हामीले लामो समयदेखि मुद्दा उठाएका हौँ, बुझ्नुभयो नि। यो देश नेपाल शाहवंशी राजा श्री पाँच बडा महाराजधिराज पृथ्वीनारायण शाहले बनाएको र उसको वंशजले नै हाँक्ने हो, दुई मत छैन। पारिवारिक विरासत त नेताहरूलाई पनि चाहिने रहेछ भन्ने ज्वलन्त उदाहरण त अहिले इलामबाट र तपाईँको उता काङ्ग्रेसका उम्मेदवार जो बितेका थिए उतातिर के भन्छ त्यसलाई,
बझाङमा।
बझाङमा पनि बाउको ठाउँमा छोरालाई उम्मेदवारी दिएको छ, इलाममा पनि बाउको ठाउँमा छोरालाई उम्मेदवारी दिएको छ। आखिर पारिवारिक विरासत त यिनीहरूलाई पनि त चाहिएको रहेछ। गिर्जा प्रसादको पछि तपाईँको गिर्जाको छोरीलाई अगाडि बढाएको थियो, बीपी कोइरालाको छोरो अहिले पनि तपाईँको अगाडि बढेका छन्, अनि जयवीर देउवा पनि अगाडि बढ्ने सम्भावना छ। र छोटे राजकुमारहरू तपाईँको अहिले सबै अपराधमा संलग्न भएर देश लुट्ने धन्दामा लाएर सुनदेखि लिएर जग्गा प्रकरणमा, तपाईँको सहकारी ठग प्रकरणमा, अर्को दोस्रो पुस्ताका नेताहरूको पनि तपाईँले विरासत देख्नु भएको छ। आखिर नेताहरूलाई पनि चाहिने त्यही रहेछ, जनतालाई भ्रममा पारेर यिनीहरूले नेपालको राजाको छोरा नै राजा भनेर जुन हावा फैलाएको थियो, आखिर नेताको छोरा नेता त बनायो नि त यिनीहरूले पनि। त्यसकारण राजाको महत्त्व हिजो कतारका राजा मौसुफ नेपाल आएपछि यो बुझे नेपाली जनताले पनि।
जस्तो अब नेपाल मनोज सर,
हामी स्वागत गर्छौँ राजु सर। मलाई अलिकति एउटा देशका मौसुफ सरकारलाई अर्को देश राजाको देशमा भव्य स्वागत छ, यसको लागि प्रचण्ड सरकारलाई धन्यवाद दिन्छौँ। र राजाको हैसियत के हो भन्ने कुरो यिनीहरूले बुझेका छन् र त्यसैले अब झन् बल पुगेछ। राजावादीहरू म भन्दिनँ, तर असली समाजसेवा गरेर जनताको मुद्दा बोक्ने हामी लगायतका मनोज सापकोटा लगायतका धेरै योद्धा साथीहरूलाई चाहिँ के एउटा कन्फिडेन्स बढेर आएको छ भने अब राजाको मुद्दा लिएर गाउँ गाउँ जाँदाखेरि हामीलाई सजिलो हुनुभएको छ।
जस्तो अब मनोज सर, नेपालको राजालाई लात्ती, विदेशी राजालाई हात्ती भनेर पनि ट्रोल बनाइरहेको छ क्या पछिल्लो समय।
धन्यवाद छ कतारको महाराजलाई। होइन, त्यो त सत्ता र शक्तिको दुरुपयोग गरे हो नि, सत्ता र शक्तिको दुरुपयोग गरेको नि। हामी फेरि पनि तपाईँलाई भन्दैछु, हिजो 62 63को आन्दोलन राजा फाल्ने आन्दोलन थिएन, त्यो त माओवादी युद्धमा होमिएका योद्धाहरूले बोलेका कुरा हुन्। संसदीय व्यवस्था विरुद्धको उनीहरूको आन्दोलन थियो। तर यसैलाई अन्तर्राष्ट्रिय शक्तिसँग मिलेर 12 बुँदे सम्झौता गरेर सबै अन्तर्राष्ट्रिय शक्तिको दबाब र प्रभावमा नेपाल राष्ट्रका निर्माताका सन्तान महाराज ज्ञानेन्द्रलाई कुर्सी छोड्न बाध्य चाहिँ बनाएका हुन् यिनीहरूले। अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको दबावमा तत्कालीन अवस्थामा सबै पार्टीहरू एक भएको थिए, याद छ कि छैन तपाईँलाई? तत्कालीन अवस्थामा सबै पार्टीहरू एक भएको थिए। जब सत्तामा जाने बेला फेरि उनीहरू भाँड भैलो फुटफाट, त्यतिखेर राजा फाल्ने बेलामा एक भएका पार्टीहरू माधव नेपाल कहाँ छन् अहिले, केपी ओली कहाँ छन् हेर्दै तपाईँलाई थाहा होला होइन, बाबुराम भट्टराई कहाँ छन्, प्रचण्ड कहाँ छन् तपाईँलाई थाहा होला, शेरबहादुर देउवाहरू काङ्ग्रेसको हालत हविगत के छ तपाईँलाई थाहा होला। पानी बराबर छ यिनीहरूको, कोही एक अर्कासँग मिलिरहेको छैनन्। तर अन्तर्राष्ट्रिय शक्तिको दबाब र प्रभावमा राजा फाल्ने काम यिनीहरूले दबाब सिर्जना गरे। त्यसैको ब्याज आजसम्म प्रचण्डले खाइरहेछन्। भनौँ कसरी
खुलाइदिनुहोस्।
32 सिटको कसरी प्रधानमन्त्री हुन्छ? 275 संसदीय व्यवस्थामा 32 सिटको मान्छे कसरी प्रधानमन्त्री भयो? 89 र 79 सिटकाहरू चाहिँ झिँगा धपाएर बसिरहेछन्, पालै पालो प्रतिपक्षमा बस्न बाध्य छन्। अनि तीनचोटि सरकार परिवर्तन भइसक्यो, सबै सरकारको प्रमुख चाहिँ प्रचण्ड कसरी भयो त? 21 सिटको रवि लामिछाने गृहमन्त्री कसरी भयो? कसरी हुङ्कारिरहेछन् यिनले? यो कुराहरू बुझ्न आवश्यक छ।
मनुष्य साँच्चीकै राजा ती राजा जत्तिकै हुँदो रहेछ। जसरी राजा नेपाल आउने कुरा हुँदै गर्दा रातारात काठमाडौँलाई दुलही जस्तो सिँगारियो। जब राजाको विरोध गर्नेहरू राजा जाने हुन्छन्, यिनीहरूलाई खेद्नुपर्छ, राजतन्त्र भएको देश विकास हुँदैन भन्ने गणतन्त्रवादी नेताहरू कुन मुखले स्वागत गर्न पुग्यो होला?
अनि नेपाली जनतालाई भ्रम पारेका थिए यिनीहरूले। यिनीहरू त माग्ने नहुन्, हिराको कचौरा बोकेर 2-4 रुपियाँ माग्दै हिँड्ने एउटा मगतेहरू हुन् यिनीहरू, भिखारीहरू हुन् यिनीहरू, यिनीहरू लुटेराहरू हुन्, यिनीहरू देशद्रोहीहरू हुन्। यिनीहरू जहाँ जहाँ जसरी देशलाई बेच्न पाइन्छ, तपाईँको कतार खाडी मुलुकहरूलाई यिनीहरूले बेचेका सामान के थाहा छ? हिजो अस्ति हामी अन्न है नेपालका बनी बनाऊ गलैँचा सुन्नुहोस् है र कपडाहरू विदेशमा एक्सपोर्ट गर्थ्यौँ। अमेरिका लगायतका युरोपियन मुलुकहरू, जर्मनहरूमा हामी गलैँचाहरू बेच्थ्यौँ। आज हामी बेरोजगार मान्छेहरू यही कतारलाई बेच्छौँ नि, 5 लाखभन्दा बढी कतारमा छन् भन्छ नि। बेरोजगार मान्छेहरू हामी दुबईमा 2 लाख, मलेसियामा 9-10 लाख, साउदी अरबमा 7-8 लाख, यसै गरी खाडी मुलुकहरूमा मात्रै हामीले लगभग 50 लाख श्रमिक बेचेका छौँ नि त। यो त यिनीहरूले डिजाइन अनुसार गरेको हो नि त नेपालका नेताहरूले। 46 सालभन्दा अगाडि जम्माजम्मी हामीसँग 6000 मात्रै नेपाली विदेश आधिकारिक रूपमा काम गर्न गएको डाटा थियो। 2046 सालभन्दा अगाडि तत्कालीन अवस्थामा राजतन्त्र थियो सुन्नुहोस्। 46 सालपछि यिनीहरूले नेपाली जनतालाई बेरोजगार बनाएर बेच्न सुरु गरे। त्यो बेच्ने देशहरूमध्येको कतार एउटा सबैभन्दा महत्त्वपूर्ण देश। अन्त कतारको राजा आउँदाखेरि नेताहरूले यो स्वागत गरेन भने त फेरि भोलि यिनीहरूको गरी खाने भाँडा नै सकिन्छ नि त।
जस्तो अब गणतन्त्रवादी नेताहरूले राजाको विषयमा नकारात्मक टिप्पणी गरेर सोझा सादा जनताबाट पनि एउटा भ्रम छरिरहेको थियो, ओहो राजा पो गलत थियो कि भनेर। जब हिजो नेपाल राजा आएपछि ती त्यो भ्रममा परेका जनताहरूले पनि बुझ्ने मौका पाए, ओहो राजा भनेको त राजै रहेछ भनेर।
होइन, अझै अलिअलि भ्रम भएका जनताहरूले एकदम स्पष्टसँग बुझ्ने मौका पाए। धन्यवाद छ कतारका राजालाई।
तर तपाईँहरू स्वागतमा जानु भएन नि, राजावादीहरू कहाँ भाग्नु भयो त्यति बेला?
हामी त्यो हैसियत राख्दैनौँ नि, सडकमा बसेर त हेऱ्यौँ नि हामीले भिडियोहरू हेऱ्यौँ। हामी सरकारमा छैनौँ, हामीलाई कहाँ त्यो प्रोटोकल अनुसार कहाँ भेट्न जान, स्वागत गर्न जान दिने हैसियत राख्छौँ त हामीलाई त्यो पोजिसन कहाँ दिन्छ त यिनीहरूले? यिनीहरू त अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय सत्ता र शक्तिको जाल झेलमा सत्तामा त यिनीहरू छन्, सरकार प्रमुख त यिनीहरू छन्, राष्ट्र प्रमुख त यिनीहरूकै छन्। तर हैसियत त हेर्नुहोस् न, राजा यहाँ फाइल साइन गर्दैछ, छेउमा रामचन्द्र पौडेल महामहिम नेपालको राष्ट्रपति दलपति भनौँ न, सेक्युरिटी गार्ड जस्तो यसरी उभिएका छन्। ल,
रामचन्द्र पौडेल दलपति हुन्, देशको राष्ट्रपति हुन् नि।
दलपति हुन् नि, कसरी राष्ट्रपति? उनी खाँटी दलपति, नेपाली काङ्ग्रेस त्योमा पनि आफ्नै खेमापट्टिको अन्तर्राष्ट्रिय शक्तिको प्रभावमा नेपालको दलपति बनेका हुन्। त्यसैले त उनको हैसियत हेर्नु न भने आए एउटा यति सानो देशको राजा नेपालमा आएका छन्, ऊ सेक्युरिटी गार्ड जस्तो उभिएको छ। कतारको राजा सानमानले राजा जस्तो गरी भएछन्। राजा आखिर राजै हुने रहेछन् क्या। त्यसैले त गर्व छ हामीलाई, राजाको मुद्दा बोकेर सडकमा छौँ हामी। र अब हामीलाई मैले भने नि डबल तागत बल थपेर आएको छ। साँच्चै भन्दाखेरि नेपाली जनतामा त हामी अब खुलेर जान्छौँ नि। माओवादी कार्यकर्ता होस्, एमाले कार्यकर्ता होस्, नेपाली काङ्ग्रेस कार्यकर्ता होस्, राजसभा जोसुकै होस्, अब यो देशमा राजा चाहिने रहेछ कि रहेनछ भनेर हामी जान्छौँ खुलेर, छाती खोलेर। जति अंश बाँकी थिए, हालाकि 90% जनताले नेपालमा राजा चाहने भइसके। यिनीहरूले सत्ता र शक्ति र अन्तर्राष्ट्रिय प्रभावमा आफ्ना तपाईँका मिडियाहरू पैसा खर्च गरेर मिडियाहरू प्रयोग गरेर दबाउन खोजेका हुन्। बल्खुको आन्दोलनमै यिनीहरूले यसरी दबाए, बुझ्नुभयो नि, कमजोर बनाए, दुनियाँ रणनीति लगाए। तर अब हामी ती सबैलाई चिरेर अगाडि बढ्ने गरी आन्दोलनको तयारी गर्छौँ।
जस्तो मनुष्य गर्न चाहे त रातारात चेन्ज हुँदो रहेछ, किन काम गर्न चुकेको क्या? हिजो त काठमाडौँ दुलाई झैँ सिगारियो, चटचिट्ट पारियो, धुलो धुवाँ रहित बनाइयो, अघि पछि खाल्ला खुल्ली हुन्छ, हिजो एकैछिनमा टालटोल गरियो।
होइन, त्यो पहिले पनि गर्ने गरेको थियो। जस्तै चिनका राष्ट्रपति आउँदाखेरि पनि राष्ट्रिय बिदा घोषणा गरिएको थियो, भारतीय प्रधानमन्त्री आउँदा पनि राष्ट्रिय बिदा घोषणा गरिएको थियो र तत्कालीन अवस्थामा सडकहरू पुर्नेदेखि लिएर पुरै सर्लक्क सिँगारिएको थियो। यसपालि त बालेनले पहिले नै लगभग 80% सिँगारी राखेका थिए र यसपालि यो सरकारलाई अलिकति सजिलो भयो, किनभने खासै ठुलो मेहनत गर्नै परेन क्या। नभए पहिले त त्यो तिन कुनेमा मोदीहरू आउँदाखेरि तिन कुनेको हालत खराब थियो। हेर्नुहोस्, तिन कुनेलाई चारैतिर 2 करोडमा त तिन कुने घेर्ने ठेक्का दिएको थियो 24 घन्टालाई, 48 घन्टालाई 2 करोडमा ठेक्का दिएको थियो त्यतिखेर। केपी ओली सायद प्रधानमन्त्री थिए। त्यो तिन कुनेको चारैतिर नि त्यो तपाईँको के भन्छ त्यसलाई, त्यो लगाएर यसो आर्टिफिसियल गरेर
जस्ताले बेरिएको थियो तिन कुने पनि।
जस्ता होइन, त्यो प्लाइवुडमा चित्र कोरिएर चारैतिर गरेको थियो क्या। 2 करोडमा ठेक्का लिएको भने 48 घन्टालाई
दुबोहरू पनि रोपिएको थियो।
दुबोहरू रोपेको थियो रातारात। यसपालि त बालेनले पहिले नै अलरेडी गरेका थिए, त्यो भएर नेपाल सरकारलाई सजिलो। त्यसैले त कार्यकारी प्रमुखमा काम गर्न योग्य बालेन जस्तो, हर्क सामाङ राई जस्तो, भोलिको दिनमा तपाईँ हामी जस्तो मान्छे चाहियो। यिनीहरू अर्काको अगाडि गुलाम गरेर एनी how पैसा कमाउ खालको रणनीति बोक्ने नेताहरूलाई विस्थापित नगरेसम्म चाहिँ हामीले त्यही अभियोत भोग्नु पर्थ्यो। आज काठमाडौँवासी नेपाली जनताले, महानगरवासी नेपाली जनताले बालेन जस्तो योद्धालाई जिताएर त खासै ठुलो एउटा क्षति बेहोर्नु परेन। नभए तपाईँको यो सबै सिँगार्न र गर्नलाई अर्को 10 करोड हामीले क्षति बेहोर्नु पर्थ्यो, बुझ्नुभयो नि। सिँगार्नै पर्छ, किनभने कतार जस्तो विकसित देश राजा आएको हो नि त, कतार जस्तो विकसित देश सिँगार्नै पर्छ। तर यसपालि अलरेडी सिँगारिएको हुनाले खासै ठुलो तपाईँको नेपाल सरकारले, प्रचण्ड सरकारले कसरत एक्सर्साइज गर्नु परेन। सडकको त्यो बत्तीहरू अलरेडी थियो होइन, माथिको बत्ती बाल्ने काम मात्रै भयो, सडक प्राय सफै थियो। यता सुन्धारा एरियामा त्यो जुन कलासहितको आर्टहरू महानगरले पहिले नै गरेको थियो। फुल रोप्ने कामहरू त तपाईँ हेर्नु झगी झगाउ भरिभराउ छ। बेहुली झैँ सिँगारीको काठमाडौँलाई अलिकति मलजल गर्ने काम नेपाल सरकारले गर्नु पर्यो राष्ट्रपति आउँदाखेरि।
जस्तो अब मनोज सर, अघि स्वाभाविकै तपाईँले भन्नुभयो चाइनाको राष्ट्रपति, इन्डियाको प्रधानमन्त्री आउँदा पनि यो सिगारिएको भन्दै गर्दाखेरि स्वाभाविकै हो, विदेशी विशिष्ट व्यक्तिहरूले नेपालमा आउँदै गर्दा त्यो सम्मान गर्नुपर्छ, एउटा इज्जतको कुरा पनि। तर एउटा विशेष एउटा शब्दले पनि तरङ्गित बनाइरहेको छ, जबकि यिनीहरूले नेपालको राजालाई यति घृणा गरे कि तर त्यही राज परिवारको एउटा शब्द चोरेका छन्, मौसुब भनेर। कतारको मौसुबलाई नेपालमा स्वागत छ भन्दै गर्दा त्यो शब्द यिनीहरूले राख्दै गर्दा यिनीहरूको मन कामेन, मुटु कामेन।
त्यो कामेको छ र कता कता नेपालमा राजसंस्था फर्किने सम्भावना उदाहरण पनि यो हुनसक्छ, किनभने तपाईँको मौसुब सरकारलाई स्वागत छ भनेछ क्या, कतारको मौसुब महाराज स्वागत छ भनेछ। हिजोको दिनमा नेपालका राजालाई पनि मौसुफै भनिन्थ्यो। त्यो नेपालीमा मौसुब लेखेको त कतारका राजाले त पक्कै पनि पढ्न जानेनन् होला, त्यो नेपालकै राजाको झझल्को दिने गरी लेखेका हुन्। धन्यवाद छ, कम्तीमा यति बुद्धि तिमीहरूको आयो र छिटै चेतना पलाओस्। चुनौती दिन चाहन्छु नेपालका राजनीतिक दल र नेताहरूलाई, अब हुने राजावादी आन्दोलन नगरिकन तपाईँहरू नै ठुलो दल हुनुहुन्छ, तपाईँहरू क्याडर बेसका कार्यकर्ताहरू छन्, राजा ल्याउने बाटो तपाईँहरू नै अब तय गरिदिनु। राजावादी आन्दोलन गर्ने हामी जस्तो योद्धाहरूलाई अब दुःख दिने काम नगर्नुहोस्। हामी देश र जनताको मुद्दा बोक्छौँ। राजाले हिजो देश र जनताको मुद्दा बोक्थे, हो, केही गल्तीहरू कसो पनि पर्दा पछाडि बसेर प्रधानमन्त्री जो बनाए, मन्त्री जो बनाए, उनीहरूले जे गरे पनि बिचरा राजा नहोस् सोझो नपरेर बसेर केही कमी कमजोरी हिजोका दिनमा भयो होलान्, तर स्वाभिमान बेच्न, राष्ट्रियता बेच्न चाहिँ त्यस्तो गलत काम राजाहरूबाट कहिले पनि भएन। हो, यी सारा कुराहरू हेर्दाखेरि दुःख त कहाँ लाग्छ भने कतारको राजा आउँदाखेरि जुन सम्मान हामीले गऱ्यौँ, नेपालको राष्ट्रपति जाँदा कतारले यो सम्मान दिन्छ कि दिँदैन? नेपालको
यहाँ त नेपालमा त छुट्टी नै भयो नि, सार्वजनिक बिदै दिइयो।
अनि त्यही त नेपालका प्रधानमन्त्री जाँदा छुट्टी दिन्छ कि दिँदैन? अनि त्यहाँ तिमीहरू आफ्नो हैसियत मापन गर न।
स्वागत गर्न कतिको व्यक्तित्व आउँछ त्यहाँ?
होइन भने हिजोको दिनमा राजाले अमेरिका भ्रमण गरेको, भारत भ्रमण गरेको, तपाईँको 150वटा भन्दा बढी देशको पाहुना बोलाएको 1992मा तपाईँ अटल बिहारी वाजपेयीले प्रमुख अतिथि राजा वीरेन्द्र हुनुहुन्थ्यो। अमेरिकाको प्रमुख अतिथि राजा महेन्द्र थियो। अमेरिका जाँदाखेरि सडकमा राष्ट्रपति लिन आएको थियो नेपालका राजालाई। यो आज हामीले जुन कतारको राजालाई स्वागत गरेका छौँ नि, योभन्दा 10 गुणा बढी स्वाभिमानी देशको राजा आएका छन् भनेर अमेरिकाले नेपालको राजालाई स्वागत गरे। भिडियो फुटेजहरू छ।
नेपालको यहाँ सुन्नुहोस् न,
1992मा राजा वीरेन्द्रलाई त्योभन्दा बढी मान्यता दिएर प्रमुख अतिथिको रूपमा उनीहरूको स्वतन्त्रता दिवसमा स्वागत गरे।
नेपालको राष्ट्रपति प्रधानमन्त्री विदेश जाँदा यस्तो सत्कार हुन्छ, बिदा हुन्छ?
कुकुरलाई पनि थाहा हुँदैन अमेरिका गएर आएकी होइनन् र विद्या भण्डारी।
हिजो अस्ति
सुन्नुहोस् न, एक कुरा पनि फुटेज देखाइदिन भन्नुहोस् न। अमेरिका गएर आएकी होइनन् विद्या भण्डारी? हामीसँग त 60 वर्ष अगाडि राजा वीरेन्द्रको भिडियो फुटेज छ। सडकमा लिन आएको छ हाम्रो राजालाई त्यहाँका राष्ट्रपतिले। यिनीहरू जाँदाखेरि, अहिलेको महामहिमहरू जाँदाखेरि त कुकुरले पनि स्वागत गर्न आएको छैन। यदि यही फरक छ राजा र अहिलेका राष्ट्रपतिहरू, दलपतिहरूमा।
प्रचण्ड इन्डिया जाँदाखेरि पनि त तपाईँको जुन त्यो मुर्रा नर्कतीहरूले स्वागत गरे, टोल थिए, एउटा सचिव आए भन्ने कुरा थियो।
नर्तकीहरूले स्वागत गरे।
हाम्रोमा त तपाईँको राष्ट्रपति प्रधानमन्त्री सबै जाँदा रहेछन् नि त।
त्यसकारण स्वाभिमान के हो? अरे यार, बरु राणाहरूमा दम थियो। भारतलाई 19 तोपको सलामी दिस्, मलाई 21 तोपको सलामी दिनुहोस् भने म आउँदिनँ भन्नुभयो बेलायतमा राणाहरूले। किनभने हामी स्वतन्त्र अविभाज्य मुलुकको प्रधानमन्त्री हौँ, भारत गुलाम देशको प्रधानमन्त्री हो। उसलाई 19 तोपको सलामी दिस्, मलाई 21 तोपको दिनुहोस् भने आउँदिनँ भने 21 तोपकै सलामी दिएपछि अनि गएका हुन्। यो खालको स्वाभिमानको लागि लड न यार नेताहरू, तिमीहरू सक्दैनौ। नेपाली जनताले यो कुरा बुझौ। देशको स्वाभिमानभन्दा ठुलो तपाईँ हाम्रो आत्मसम्मान पनि हुँदैन। देशको स्वाभिमान बढेपछि तपाईँ हाम्रो आत्मसम्मान माथि बढ्छ, सान मान इज्जत बढ्छ। र विदेश जाँदाखेरि भ्रमण गर्दाखेरि पासपोर्ट देखाउँदाखेरि हट नेपाल देशको योद्धाहरू आए है, वीर गोर्खालीहरू आए भन्नेहरू एउटा सान मान इज्जत थियो हिजोको दिनमा। आज हेर्नुहोस् त, गुलाम देशको युवाहरू आए, आफ्नो देश बाँझो राखेर खाडी मुलुकको मजदुरी गर्न आए, भिख माग्नेहरू आए है भन्छन् विदेशमा नेपाललाई। कहाँ पुरा यिनीहरूले? त्यसकारण हामीले राजसत्ताको मुद्दा बोकेको हो। राजालाई बोलाएर उनका परिवारलाई फाइदा दिलाउनलाई न उनीहरूले चाहन्छन् न हाम्रो आन्दोलन हो। 250 वर्ष, 240 वर्ष इतिहास भएको राज संस्था सर्लक्क जनताको नासो जनतालाई भनेर जनताले छिटै बुझुन् है यो नेताहरू को हुन् भनेर सब छेउमा गएर नागार्जुन गएर बसेका राजा हुन्। यति ठुलो त्याग, यति ठुलो तपस्या, यति ठुलो बलिदान र यति ठुलो धैर्यता नेपालको राजामा हुन सक्छ, यी गद्दार देशद्रोही राष्ट्रघाती नेताहरूमा हुन सक्दैन।
कतारको राजा नेपाल भ्रमणले कुनै अर्थ राख्छ? नेपालको राजनीतिमा केही परिवर्तन हुने गन्ध आउँछ?
होइन, यो हामीलाई त एउटा तपाईँको हिम्मत बढेको छ। जनतामा गएर अब यो बारेमा अझ सम्झाउन हामीलाई सजिलो भएको छ। कतारको राजा आएर अब श्रम स्वीकृति बढाइदिने वा श्रमिकहरूलाई अलिकति बढाइदिने भन्ने कुराहरू यिनीहरूले यसो हजुर गर्न पाइन्छ कि भन्लान्, तर त्यो पनि यिनीहरूले भन्दैनन्। यिनीहरूले त्यो हैसियतै राख्दैनन्, किनभने राष्ट्रपति सेक्युरिटी गार्ड जस्तो यसरी उभिएको छ, उहाँ राजा यसरी बसेको छ, त्यो राख्दै हजुर हजुर बाहेक यिनीहरूले केही भन्ने नै होइन, माग्ने हुन् भिख। हाम्रो देश पैसा बिन हुने भयो, देश खाली भयो, हामीलाई यति भिख दिनुहोस् भन्छ, अरू केही पनि हुँदैन। दुईटा हात्ती उपहार दिँदैछन्, त्यति हो। नेपाल सरकारले आजसम्म विदेशसँग लिएको उपलब्धि केही छ छैन नि, श्रम बेच्ने बाहेक। श्रम बेच्ने, यहाँका कृषिजन्य खेतहरू बाँझो राख्ने, घर गाउँ सहर सबै खाली गराउने, श्रम बेच्ने, उसले पठाएको रेमिटेन्सले यिनीहरू यहाँ भ्रष्टाचार गर्ने।
नेपालको कतारको राजा र नेपालको राजा ज्ञानेन्द्र शाहबीच भेटवार्ता हुने सम्भावना देख्नुहुन्छ कि हुन्न?
योभन्दा ठुलो उपलब्धि यिनीहरू केही देखिन्न, त्यो हुँदैन। त्यो राजा अब यिनीहरू कतारको महाराजले चाहिँ कतारको राजाले भेट्न खोज्यो भने नेपालको महाराजाले नाइ भन्नुहुन्न। तर अहिले कस्तो छ भने यो सत्ताको खेला कस्तो हुन्छ भने कहाँ भेट्न दिन्छ त? यो सरकारले नै त्यो कुरोबाट टाढा लान्छ नि।
ज्ञानेन्द्र शाहले चाहे भने पनि सरकारले रोक्छ, भेट्न दिँदैन।
राजाले त्यसरी चाहनुहुन्न, उहाँले चाहनुभयो भने उहाँ आफै कतार गएर भेटिहाल्नुहुन्छ नि। सिम्पल कुरा हो नि। नेपालको अहिले बालबाला राष्ट्रपति प्रधानमन्त्री भन्दा नेपालको राजाले भेट्न चाहन्छु भने ओके भन्दैन होला त, सबैले भन्छन्। तर नेपालको राजा राजा भएरै भेट्छन् धेरै चाँडो।
तर राजालाई पनि त्यो भिडियो हेर्दाखेरि त कता कता मनमा सुइरा हान्छ होला है, त्यो स्वागत सत्कार, त्यो अगुवा पछुवा।
हान्दैन त आफूले बनाएको देश, आफ्नो परिवारको त्याग तपस्या बलिदान भएको देशमा आफूले छेउमा बस्नु परेको छ। देशद्रोही, गद्दार, राष्ट्रघाती, भ्रष्टाचारी, हत्यारा शासन गरेको छ, स्वागत उनीहरूले गरेको छ, जनताले दुःख पाएको छन्, देश खाली छ, कृषि ध्वस्त छ, शिक्षा ध्वस्त छ, स्वास्थ्य ध्वस्त छ, पर्यटन ध्वस्त छ, बाँकी केही पनि छैन देशमा, देशै बेचिसके। अनि उहाँ राजालाई चित्त दुख्दैन होला त?
नारायणीबाट धकेलिएर नागार्जुनको जङ्गलमा खुम्चिरहेका छन्, आफ्नै शब्द युज गरेर विदेशी पाहुनालाई स्वागत गर्दैछन्। एयरपोर्ट झिरी झट्ट हुँदाखेरि त लास्टै ऊ हुन्छ।
मन त कटक खान्छ यार। यो एकदमै सेन्टिमेन्ट प्रश्न सोध्नुभयो, धेरै धेरै धन्यवाद छ। म पनि अलिकति भावुक बनेको
एकैछिन अब इलाम केन्द्रित लागौँ। वैशाख 15 नजिक आइसकेको छ, उपनिर्वाचनको त्यो पासा कतातिर ढल्किरहेछ कि पछिल्लो समय?
होइन। अब तामझाम धेरै नै देखिएको छ। सर्वप्रथम यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद, किनभने चाहेर नचाहेर हामी त्यो इलामको इलेक्सन बहिष्कार गर्न सक्दैनौँ होइन। नो भोट भन्ने अभियान चालेका छौँ हामीले, तर त्यसमा पनि 50% भोट खस्यो भने पनि त चुनाव त आखिर भइ नै हाल्छ। प्रतिनिधि चुनेर त्यहाँबाट आइरहेका छन्। आम इलामेली शिक्षित नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह के गर्छु भने सक्षम, योग्य र क्षमतावान देशभक्त इलामेली उम्मेदवार अब कुन जोसुकै हुन् तिनीलाई चाहिँ जिताउनलाई म आग्रह गर्छु, जसले चाहिँ समग्र देशको मुद्दामा एउटा जोरदार आवाज दिन सकोस्, बुझ्नुभयो नि, कानुन नीति निर्माणको पक्षमा बोल्न सकोस्, भ्रष्टाचार विरुद्ध ज्ञानेन्द्र शाहीहरू जसै गरी सदनमा यी भ्रष्टाचारी नेताहरूको मुटु हल्लिने गरी आफ्ना भनाइहरू राख्न सकोस्, स्वतन्त्र व्यक्तिहरूलाई त्यहाँबाट त्यहाँ पठाउनुहोस्, म त्यो भन्न चाहन्छु। तर यो तीन दलहरूको जुन एउटा लुछाचुडी र अब आज बेलुका 12 बजेबाट मौन अवधि सुरु हुँदैछ, धेरै ठुलो त्यहाँ पैसाको चलखेल, धेरै ठुलो मासु रक्सी र दारूको अब सबैभन्दा बढी चुनावी रणनीति भनेको आज बेलुकाबाट सुरु हुन्छ त्यहाँ, बुझ्नुभयो नि, भोलि बेलुकाबाट सबैभन्दा धेरै ठुलो चलखेल त्यहाँ भोलिबाट हुन्छ, मासु रक्सी पैसा।
नेपाली जनताहरू अझै मासु पैसा रक्सीमा बिकिरहेछन् र भन्यो, यत्रो सचेत भइसकेका छैनन् र।
होइन, अब त खान्छन्, नबिक्न सक्छन्, तर खाना चाहिँ खान्छन्, किनकि यिनीहरूले यही जनताबाट लुटेको पैसा हो नि त। कसैले पनि त्यो बाँड्छ भने घरखेत बेचेर बाँड्दैन नि पैसा, तपाईँ हाम्रै खुन पसिना रगतबाट चुसेर लुटेर भ्रष्टाचार गरेर कमाएको पैसा हुन्छ, बुझ्नुभयो नि। अनि अब अरू त यिनीहरूसँग के छ त भने एजेन्डा केही छैन, देश बेचेको एजेन्डा लिएर भोट माग्ने कुरा भएन होइन, देश विकास गरेको कुनै एजेन्डै छैन। एमसिसी पास गरेँ मैले, बिआरआई पास गरेँ मैले, महाकाली बेचेँ भनेर भोट माग्न गयो भने जुत्ताले हान्छ नेपाली जनताले। के गर्छन्? रक्सी खुवाएर मासु रक्सी खुवायो, लट्ठ बनायो, अनि त्यसैबाट भोट हाल्यो, पैसा दियो, लोभ प्रलोभमा पारो, पैसा दियो अनिखेरि भोट किन्यो।
तर चुनाव काङ्ग्रेस एमाले रासोपा बिचकै एउटा कम्पिटिसन हो भनेर भनिरहेका छन् नि, के लाग्छ तपाईँलाई?
काङ्ग्रेस एमाले रासोपा, काङ्ग्रेसले चाहिँ यसपालि राम्रै गर्ला, एमाले र रासोपा त चौथो र पाँचौँको लागि लड्छन्,
एमाले र रासोपा चौथो पाँचौँ कहाँ हुन्छ तपाईँको?
चौथो र पाँचौँ
एकदम एमालेको त झन् लाल किल्लै छ, रासोपाको झन् सबै नेताहरू खटेका छन्।
होइन। एमाले, म तपाईँलाई ज्वलन्त उदाहरण दिएर भनिदिन्छु, विगत 7वटा 8वटा चुनावदेखि विजेता बन्दै आएका सुभाष नेमाङ उनी बित्न पाएका छैनन्। उनकै छोरालाई त्यहाँ खडा गरेपछि त्यो क्षेत्रका एमालेको क्याडर बेसका कार्यकर्ताहरूले, नेताहरूले अब पनि सुवानलाई नै भोट हाल्यो भने उसको त जुनै नै सकिन्छ, 100 वर्ष पुग्छ मर्छ, देशको लागि प्रतिनिधित्व गर्न पाउँदैन उसले। त्यो भएर एमालेबाटै सबैभन्दा ठुलो विद्रोह हुँदैछ, त्यसकारण सुवान हार्दैछ। किनभने बाउ बाचुन्जेल कसैलाई टिकट नै दिएन, ऊ मात्रै लड्यो, ऊ दिवंगत भयो, छोरालाई उम्मेदवार दिएपछि अरू एमाले नेता कार्यकर्ताको हालत के होला त अहिले? सबैभन्दा ठुलो विद्रोह नै एमालेमा त्यहाँ हुन्छ।
त्यसकारण एमाले सक्यो। अर्को एमालेको छवि दुर्गा प्रसाईले त नामी टार्न पारेका छन्, एमाले अब त्यहाँ जित्नेवाला छैनन्, पब्लिक सेन्टिमेन्ट आउनेवाला छैनन्। किनभने राजतन्त्र जसै गरी विरासत बोकेको छोरालाई हटाएपछि त कि त एमाले भनिदिनु पर्यो म राजसंस्था फर्काउँछु, नभए बाउको ठाउँमा फेरि छोरालाई हालेपछि राजाको ठाउँमा फेरि छोरा नै राजा बनाउनु कुन ठुलो कुरो हो? यो यसले धेरै व्यापक इलाममा व्यापक छलफल भएको छ, सुन्नुहोस्। अनि राजसभाको त कुरै छोडिदिनुहोस्, जहाँ रवि त्यहाँ सहकारी भनेर जाने भिडियो के अरे सर मलाई त्यो सूर्यदर्शन सहकारीको बारेमा सोध्नु छ, होइन होइन होइन, म यहाँ पत्रकारसँग जवाब दिँदैछु, तपाईँसँग पछि कुरा गर्छु प्लिज भन्दै भाग्नु परेछ रवि लामिछाने।
बिजी भएर होला।
होइन, पत्रकारसँग संवाद गर्दा गर्दै जनताले सोधिरहेछन्, जहाँ गयो स्वर्णिम वाग्ले गयो, त्यसलाई स्वर्णिम वाग्लेलाई सोधेको छ, उत्तर दिन नसकेर त्यो के रे उम्मेदवारको नाम मिलन लामिछाने, मिलन लिम्बू होइन, मिलन लामिछाने।
मिलन लिम्बू, ए मिलन लामिछाने।
मिलन लामिछानेलाई त प्राइम टाइम टिभीमा सोधेर राखराख्ती पारेर बोल्न नसकेर मुख रातो भएको भिडियो हेर्नुहोस् न तपाईँहरू। सक्यो क्या दुर्गा प्रसाईको कार्यक्रमले, दुर्गा प्रसाईको हो
एउटा जनताले सोध्दै थिए छेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भनेर होइन, त्यो भनेका भनेर उनले मिलन लामिछाने।
उसले होइन भनेर भनेको छन्, तर उसले भनेका हुन् पहिचानवादी रूपमा बाहुन छेत्री भगाउ र बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भन्ने कुरा त आखिर उनकै क्षेत्रको जनताले सोधे नि त। सोध्नुको मतलब त पक्कै भने होलान् होइन? चरम जातिवादको मुद्दा बोकेर हिँड्ने मान्छेहरू हो नि त यिनीहरू।
तर रवि लामी यहाँ सुन्नुहोस् न, यहाँ
अनि सुन्नु न, हप्ता दिन अगाडि पनि रवि लामिछाने वा त्यो पार्टी त काङ्ग्रेस एमाले भन्दा पनि खत्तम हो, त्यसमा त कहाँ जाने सम्भावना छैन भनेको मान्छे हप्ता दिनपछि पार्टी प्रवेश गरेको छ। यी कुरा त अब कहाँ कुरा लुक्छ भनेर लुकाएर लुक्छ यस्ता कुराहरू। बोल्न नसकेर तपाईँको मुख रातो पिरो भएको छ त्यो मिलनको सर्लक्क। त्योभन्दा 3 दिन अगाडि तपाईँको वैशाख 6 गते दुर्गा प्रसाईको जुन भाषण र दुर्गा प्रसाईको कार्यक्रमले भित्तामा पुर्याइदिएछ रासोपा र उसको प्रचार प्रसारलाई। त्यसैले त तपाईँको विडम्बना हेर्नुहोस् न, नेपालका गृहमन्त्री 3 देखि 4 चोटि यहाँ काम काज सबै छोडेर चुनावी प्रचार प्रसारमा भाषण ठोक्दै हिँडेका छन्।
तर रविले अझै छाती ठोकेर भनिरहेछ नि त, देशको विकास गर्नको निम्ति भावी पुस्ताको दिनचर्या सुधार्नको निम्ति राष्ट्रसभै रोज्नुपर्छ, नभए त देश सिद्धियो खाडी नै बेचिने हो कि भनिरहेछन् इलाम झरेर।
त्यो त केपी ओलीले पनि भनेको छ नि, त्यही भाषण ठोक्यो नि केपी ओलीले, बुझ्नु भएन? रविले पनि त्यही नै भनिरहेछन् क्या, गरेको केही छैन। अझ बढी यिनीहरूभन्दा चरम शक्तिको दुरुपयोग गरेका छन्, पदको दुरुपयोग गरेर रविले चारचोटि, 3 देखि 4 चोटि गइसक्यो इलाम यो 15 दिनभित्र।
सबै गएका छन् उहाँका मन्त्रीहरू।
सुन्नु न, अरू मन्त्रीको नाम पनि ल्याउला, यो 15 दिन दौरान उनी 3 देखि 4 पटक गए। यहाँबाट झापा गएर पनि इलाम गएर आउँदाखेरि 2 दिन खेर जान्छ। राजुजी बालबाला गृहमन्त्री 15 दिनमा 8 दिन इलाममा छ भने यहाँ उनले गएर कार्यभार सम्हालेको कसलाई दिएको थियो त जिम्मेवारी? रवि लामिछानेले। नेपाली जनताले यो नसोध्ने? ल भन्नुहोस् त, काङ्ग्रेस एमाले माओवादीलाई मात दिने गरी आफ्नो शक्तिको चरम दुरुपयोग गरेको छ रवि लामिछानेले। सजाय हुनुपर्छ यिनलाई। के कुरा गर्नुभयो त?
तपाईँहरूलाई पनि त आरोप आउन सक्छ नि, राजाको मुद्दा बोकेर हिँड्ने राप्रपाले 1000 भोट ल्याउन सक्दैन अनि अन्य पार्टीको विरोध गर्नुहुन्छ भन्ला नि फेरि जनताहरूले।
पाइन्छ? राप्रपाले यसपालि त्यहाँ रासोपालाई पछि पार्छ र राप्रपा चुनावी मैदानमा जित्ने गरी रणनीतिक रूपले अगाडि बढेको छ। ज्ञानेन्द्र शाही जुन एक हप्ता, उहाँ त सांसद हो नि त, एक हप्ता गएर जुन त्यहाँ प्रचार प्रसारमा हिँडे नि, जसरी जुम्लामा ज्ञानेन्द्र शाहीले एक्लो बाहुबलमा उनको नाम र कर्मले उनले चुनाव जिते, इलामको उम्मेदवारलाई जिताउन सक्छन्। फेरि ती लक्ष्मी गुरुङ भन्ने चाहिँ पुरै समाजसेवी रहेछन्। धेरै जीवन विदेशमा बसे पनि नेपालको मौलिक धर्म, संस्कार, संस्कृति र राज संस्थाको वकालत गर्ने, यो माटोको वकालत गर्ने र व्यवस्था परिवर्तन नै मेरो बटम लाइन हो भनेर प्राइम टाइम टिभीमा उसले त्यहाँ स्पष्टसँग भनिदिएका छन्। प्रक्रिया अनुसार जानै पर्ने भएको हुनाले चुनाव माग हो, मेरो माग चाहिँ व्यवस्था परिवर्तन नै हुन्छ, संहिता खारिज हुन्छ भनेका छन् भने उनले। सुन्नुहोस् है,
इलाममा राप्रपालाई आएको भोटले आगामी राज संस्थाको भविष्य निर्माण गर्छ भन्छन्, स्वीकार्नुहुन्छ?
केले
राप्रपामा झरेको भोटले नेपालमा राज संस्था फिर्किने नफिर्किने एउटा तर्जुमा तयार गर्छ भन्छन्, स्वीकार्नुहुन्छ तपाईँ?
पक्कै स्वीकार्छु। पहिलेभन्दा तपाईँको डबल वा त्रिपल मत आएको छ भने त त्यसलाई त हामीले सकारात्मक लिन्छौँ, त्यो चाहिँ ग्यारेन्टी आउँछ। जितको दौरानमा राप्रपा, देकेन्द्र थेगिङ अनि डम्बर खड्का र लक्ष्मी गुरुङ प्रतिस्पर्धा यिनीहरूको हुँदैछ। र मैले प्रमुख दावेदारी चाहिँ अहिले अब यो जनजातिहरू सबै आफै आफै लडेर त्यहाँ सकिने भयो, भोट बाँडिने भयो भने उसले चुनाव जित्न सक्छन्, बुझ्नुभयो नि। अन्यथा डेकेन्द्र थेगिङ स्वतन्त्र उम्मेदवार, लक्ष्मी गुरुङ पनि तपाईँको एकदमै प्रतिस्पर्धामा छन्।
अन्तिममा केही मेसेज दिन चाहनुहुन्छ? अन्तिममा छौँ।
3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्छु भने इलाममा सोचेर सम्झेर बुझेर सक्षम योग्य क्षमतावान देशको लागि र यो संहिता खारेजीको मुद्दा बोकेर हिँड्ने उम्मेदवारलाई चुनाव जिताउनुहोस्। त्यो भनेको लक्ष्मी गुरुङ नै हो। हो, त्यसको अप्सनमा दल हो चुन्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँले डेकेन्द्र थेगिङलाई जिताउनुहोस्। म चाहिँ राप्रपाका लक्ष्मी गुरुङ, उनको भनाइ र उनको विचारहरू मलाई एकदम मन पर्यो, बुझ्नुभयो नि। फेरि एजेन्डा पनि हाम्रै एजेन्डा, राज संस्था सहितको हिन्दू अधिराज्य भन्नुभएको छ। एउटा गुरुङको छोरा राष्ट्रवादी एउटा संहिता खारेजीको जबरजस्त अभियन्ता। इलामेली आम नेपाली जनतालाई म आग्रह के गर्छु भने ज्ञानेन्द्र शाहीले पनि त्यहाँ सशक्त रूपले प्रचार प्रसार गरेर राप्रपाको एउटा सशक्त उपस्थिति देखाइदिएका छन्। जसरी जुम्लाका जनताले ज्ञानेन्द्र शाहीलाई जिताएर आज संसदमा हङ्गामा मचाइरहेछन्, नेताहरूलाई जिना हराम गरेका छन् ज्ञानेन्द्र शाहीले, त्यसै गरी लक्ष्मी गुरुङलाई इलाममा जिताएर अर्को ज्ञानेन्द्र शाही संसदमा छिराउनको लागि इलामको आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म आग्रह गर्छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
जय नेपाल आमा।